नमस्ते साथीहरू, यो हो लोकसेवा आयोग फ्री इक्जाम मेटेरियलको official YouTube channel PSC exam support Nepal. तपाईहरु सबैलाई स्वागत छ। विगत धेरै समय अगाडिदेखि हामीले विभिन्न ब्याङ्किङ तथा लोकसेवा आयोग परीक्षा उपयोगी सामग्री तथा प्रश्नपत्र, नोट्सहरू, विभिन्न टिप्सहरू प्रदान गरिआएका छौँ। यसअघि पनि तपाईँले थुप्रै भिडियोहरू हेरिसक्नु भएको छ र आजको यस भिडियोमा हामीले राष्ट्रिय वाणिज्य बैँक लिमिटेड तथा विभिन्न ब्याङ्किङ परीक्षा उपयोगी प्रश्नपत्र र त्यसको समाधान नोट्सहरू लिएर आएका छौँ। आजको टपिक छ हाम्रो वित्तीय समावेशीकरणको बारेमा, फाइनेन्सियल इन्क्लुजन, वित्तीय समावेशीकरण के हो, यसभित्र वित्तीय समावेशीकरणमा नेपाल राष्ट्र भूमिका के कस्तो छ, नेपालमा वित्तीय समावेशीकरणको वर्तमान अवस्था कस्तो छ, नेपालमा वित्तीय समावेशीकरणका लागि भएका प्रयासहरू के के छन्, नेपालमा बिमा क्षेत्रको वर्तमान अवस्था कस्तो छ, वित्तीय समावेशीकरणमा देखिएका समस्या तथा चुनौतीहरु के के हुन् र यस चुनौती तथा समस्या समाधानका उपायहरु के के हुन् भनेर वित्तीय समावेशीकरण अन्तर्गतको सम्पूर्ण कुराहरू कभर गर्ने गरी एउटा भिडियो हामीले आज लिएर आएका छौँ। यसको लागि भिडियो अन्तिमसम्म नछुटाइकन तपाईँले हेर्नुपर्ने हुन्छ र हाम्रो च्यानल लाइक, सेयर तथा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यस्तै यस्तै परीक्षा उपयोगी सामग्रीहरू हामी निरन्तर प्रसारण गर्दै जानेछौँ। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। पहिलो नम्बर छ वित्तीय समावेशीकरण, फाइनेन्सियल इन्क्लुजन भनेको के हो। वित्तीय समावेशीकरणले औपचारिक वित्तीय प्रणाली प्रतिको सहज पहुँच, उपलब्धता र उपयोगलाई जनाउँदछ। त्यसैले सरकारी निकायहरूले वित्तीय समावेशीकरणमा ध्यान दिएको पाइन्छ। वित्तीय समावेशीकरणले वित्तीय सेवाको माग र आपूर्ति दुवै पक्षलाई समेट्छ। वित्तीय समावेशीकरण अन्तर्गत विभिन्न वित्तीय संस्थामा उपलब्ध हुने वित्तीय सेवामा सर्वसाधारणको सहज र व्यापक पहुँचको सुनिश्चितता हुन्छ। त्यस्तै कन्टिन्यूमा समावेशी वित्तीय प्रणालीले अनौपचारिक कर्जा व्यवहारलाई निरुत्साहित गरी मुलुकको गरिबी र आर्थिक असमानता कम गर्न सघाउ पुर्याउँछ। बचत, भुक्तानी, कर्जा र बिमा लगायतका वित्तीय सेवा र तिनको गुणस्तर, उपलब्धता, स्थायित्व तथा उपभोक्ता संरक्षण जस्ता विषयलाई वित्तीय समावेशीकरणले समेटेको हुन्छ। नेपाल सरकारले वित्तीय समावेशीकरणलाई आर्थिक विकास र गरिबी निवारणको मेरुदण्ड मानेर सन् 2022 सम्ममा विकासशील राष्ट्र र सन् 2030 सम्ममा मध्यम आय भएको मुलुक बन्न प्रयास गरेको छ। अब अर्को टपिक्समा वित्तीय समावेशीकरणमा नेपाल राष्ट्र बैँकको भूमिका के कस्तो छ चर्चा गरौँ। नेपाल राष्ट्र बैँकले पनि वित्तीय समावेशीकरणलाई आफ्नो रणनीतिक योजना अनुसार प्राथमिकतामा राखेको छ। राष्ट्र बैँकले वित्तीय साक्षरता र वित्तीय पहुँचको माध्यमबाट सघन वित्तीय समावेशीकरणको प्रवर्धनमा जोड दिएको छ। राष्ट्र बैँकले लघुवित्त संस्थालाई न्यून लागतमा विपन्न वर्ग कर्जा प्रवाह गराउन क, ख र ग वर्गका वित्तीय संस्थाहरूलाई निर्देशन दिएको छ। त्यस्तै बैँक तथा वित्तीय संस्थाका शाखा विस्तार हुँदै गएपछि वित्तीय पहुँच समेत बढ्दै गएको छ। शाखारहित बैँकको प्रवर्धन र मोबाइल ब्याङ्किङको प्रयोगले वित्तीय साक्षरतामा सघाउ पुर्याएको छ। ब्याङ्किङ क्षेत्रको विकाससँगै बिमा सम्बन्धी जागरुकता पनि बढेको छ, किनभने पछिल्लो समय ब्याङ्कहरूले ब्याङ्क इन्सुरेन्स मार्फत विभिन्न बिमा सम्बन्धी सेवाहरू दिँदै आएका छन्। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रवाह गर्ने कर्जाको निश्चित अंश उत्पादनशील क्षेत्रमा प्रवाह गर्ने, घरेलु तथा साना उद्योगलाई विशेष पुनर्कर्जा सुविधा दिनुपर्ने, ग्राहक संरक्षण, ब्याङ्किङ र शाखारहित ब्याङ्किङ सम्बन्धमा नेपाल राष्ट्र बैँकले विभिन्न निर्देशन जारी गर्दै आएको छ। यसले वित्तीय समावेशीकरणको विकासमा पनि टेवा पुर्याइरहेको छ। अब आउँ अर्को टपिक्समा, नेपालमा वित्तीय समावेशीकरणको अवस्था कस्तो छ अब यो चर्चा गर्छु। वित्तीय समावेशीकरणले औपचारिक वित्तीय प्रणालीप्रतिको सहज पहुँच, उपलब्धता र उपयोगलाई जनाउँदछ। माथि नै हामीले छलफल गऱ्यौँ। यसले वित्तीय सेवाको माग र आपूर्ति दुवैलाई पक्षलाई समेट्छ। यस अन्तर्गत विभिन्न प्रकारका वित्तीय संस्थाद्वारा प्रतिस्पर्धी वातावरण र उपयुक्त लागतमा प्रदान गरिने विभिन्न प्रकारका वित्तीय सेवामा वित्तीय सेवा आवश्यक पर्ने जनताको सहज र व्यापक पहुँचको सुनिश्चितता हुन्छ। समावेशी वित्तीय प्रणालीले अनौपचारिक कर्जा व्यवहारलाई निरुत्साहित गरी मुलुकको गरिबी र आर्थिक विकास असमानता कम गर्न सहयोग पुर्याउँछ। जस्तै वित्तीय समावेशीकरणले बचत, भुक्तानी, कर्जा र बिमा गरी चार किसिमका वित्तीय सेवा र तिनको गुणस्तर, ग्रहणशीलता, उपलब्धता, स्थायित्व तथा उपभोक्ता संरक्षण जस्ता विषयलाई पनि समेट्छ। अर्को टपिक छ नेपालमा वित्तीय समावेशीकरणका लागि भएका प्रयासहरू के के छन् त, अब चर्चा गरौँ। वित्तीय समावेशीकरणलाई आर्थिक विकास र गरिबी निवारणको मुख्य अस्त्र मानी सन् 2022 सम्ममा विकासशील राष्ट्रको लहरमा उक्लिन र 2030 सम्ममा मध्यम आय भएको मुलुक बन्न वित्तीय समावेशीकरणको विकास र प्रवर्धनका लागि धेरै प्रयास भएको पाइन्छ। नेपाल राष्ट्र बैङ्कले आफ्नो रणनीतिक योजना 2012-16मा वित्तीय समावेशीकरणलाई एउटा मुख्य रणनीतिक प्राथमिकतामा राखेको छ भने आर्थिक वर्ष 2073-74 को मौद्रिक नीतिले वित्तीय साक्षरता र वित्तीय पहुँचको माध्यमबाट सघन वित्तीय समावेशीकरणको प्रवर्धनमा जोड दिएको छ। त्यस्तै नेपाल राष्ट्र बैङ्कले लघुवित्त संस्थालाई न्यून लागतको स्रोत उपलब्ध गराउन क, ख र ग वर्गका वित्तीय संस्थालाई विपन्न वर्ग कर्जा प्रदान गर्न निर्देशन दिँदै आएको छ भने ब्याङ्क तथा वित्तीय संस्थाका शाखा विस्तार हुँदै गएबाट वित्तीय पहुँच अभिवृद्धि पनि हुँदै गएको पाइन्छ। त्यस्तै शाखारहित ब्याङ्कको प्रवर्धन र मोबाइल ब्याङ्किङ मार्फत भुक्तानी प्रणालीको केही हदसम्म विकास भएको छ। बिमा सम्बन्धी जागरुकता पनि केही बढेको छ। लघुवित्त संस्थाहरूका लागि उदार इजाजत प्राप्त प्रणाली अवलम्बन गरिएको छ। ब्याङ्क तथा वित्तीय संस्थालाई उनीहरूले प्रवाह गर्ने कर्जाको निश्चित अंश उत्पादनशील क्षेत्रमा प्रवाह गर्ने, घरेलु तथा साना उद्योगहरूलाई विशेष पुनर्कर्जा सुविधा दिनुपर्ने, ग्राहक संरक्षण ब्याङ्किङ र शाखारहित ब्याङ्किङ सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्कले पनि विभिन्न निर्देशन जारी गरेको छ। वित्तीय उपस्थिति न्यून भएका जिल्लामा शाखा खोल्दा शून्य ब्याज दरमा निश्चित रकम कर्जा दिने नीति पनि ल्याइएको छ। लघुवित्त संरक्षण संस्थाहरूले तिनीको खुद मुनाफाको 1% रकम उपभोक्ता संरक्षण कोषमा जम्मा गर्नुपर्ने पनि व्यवस्थाहरू गरिएको छ। नेपालमा वित्तीय समावेशीकरणको वर्तमान अवस्था के कस्तो छ, आउनुहोस् चर्चा गरौँ। नेपालमा वित्तीय समावेशीकरणको माग पक्षको तुलनामा आपूर्ति पक्ष अपेक्षाकृत बलियो रहेको छ। आपूर्तिको कुरा गर्दा वित्तीय प्रणालीको संरचना, वित्तीय सेवाको पहुँच जस्ता कुरालाई हेर्नुपर्ने हुन्छ। नेपालमा 169 ब्याङ्किङ क, ख, ग र घ वर्ग संस्था, 27 बिमा कम्पनी, पुँजी बजार, गैर ब्याङ्किङ वित्तीय संस्थाहरू, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष जस्ता सहकारी संस्थाहरू 13,887 मध्ये नेपाल राष्ट्र बैङ्कबाट इजाजत प्राप्त 15 वित्तीय प्रणालीमा कार्यरत रहेका छन् भने जसले गर्दा वित्तीय पहुँच बढाउन कुनै न कुनै रूपमा सहयोग पुर्याएका छन्। नेपालमा वित्तीय समावेशीकरणका लागि विभिन्न विधि लागू गरिएका छन्। ग्रामीण ब्याङ्क विधि, थोक लघुवित्त विधि, निर्देशित कर्जा विधि, आयोजनामा आधारित लघु कर्जा विधि, वित्तीय गैर सरकारी संस्थाहरू विधि जस्ता सहकारी संस्था विधि मार्फत लघुवित्त सेवाहरू प्रदान गरिआएको छ, जसले ग्रामीण र विपन्न क्षेत्रलाई ब्याङ्किङ सुविधा प्रदान गरिरहेका छन्। त्यस्तै यही टपिक्सलाई कन्टिन्यू गर्दैछु। वित्तीय सेवाहरूको आपूर्ति मात्र भएर पनि त्यो प्रभावकारी नहुने रहेछ, किनकि त्यसको माग पक्ष कमजोर भयो भने पनि यसले खासै प्रभावकारी हुँदैन। कर्जा उपलब्ध गराएर पनि लक्षित वर्गले उपयोग गरिदिएन भने, ब्याङ्क खाता खोलेर पनि ग्राहकले सञ्चालन गरिदिएन भने वित्तीय सेवा आपूर्तिको कुनै अर्थ रहँदैन। त्यसकारण के छ त, आपूर्ति अनुसार माग पनि ब्यालेन्स हुनु पर्यो भन्ने एउटा कुरा हो। तसर्थ माग पक्षको पनि अध्ययन गरी त्यसको आधारमा वित्तीय सेवाको आपूर्तिको तारतम्यता मिलाउनेतर्फ अबका दिनहरूमा नीति निर्माताहरूको ध्यान जान जरुरी छ। वित्तीय सेवाहरूको माग पक्षको अध्ययन UNCDF को फिन्स्कोप सर्वेक्षणले राम्रोसँग गरेको छ। यसअनुसार 40% वयस्क नेपालीले नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त वित्तीय संस्थाबाट ब्याङ्किङ सेवा प्राप्त गरिरहेका छन्। 21% वयस्क नेपालीहरूले अन्य वित्तीय संस्थाबाट वित्तीय सेवा प्राप्त गरिरहेका छन्। 18% जनसङ्ख्याले कुनै वित्तीय संस्था प्रयोग गरेका छैनन् भने 21% जनसङ्ख्याले औपचारिक वित्तीय सेवा प्रयोग गरेका छन्। अब आउनुहोस् अब अर्को नयाँ टपिक्स, नेपालमा वित्तीय समावेशीकरणको वर्तमान अवस्थाको कन्टिन्यू। ब्याङ्किङ सेवाको प्रयोगको मुख्य बाधक भनेको त्यसलाई ग्रहण गर्न सक्ने क्षमताको जनतामा अभाव हुनु हो। सर्वेक्षणका अनुसार 42% जनसङ्ख्याले वित्तीय संस्थामा न्यूनतम औजात नै राख्न सक्दैनन्। 33% जनताले वित्तीय सेवाको आवश्यकता नै महसुस गरेका छैनन्। 27% जनसङ्ख्याले मात्र बचत खाता छ। 74% जनताले बचत सेवा लिन्छन् भने 24%ले मात्र कर्जा सुविधा लिएका छन्। कर्जाको मुख्य स्रोत साहु 21% रहेका छन् भने ब्याङ्किङ संस्थाहरूबाट 10%, सहकारी संस्थाबाट 9%, बचत समूहबाट 8%, घर परिवारबाट 8% कर्जा लिने गरेको पाइन्छ। विशेष गरी 31%ले दैनिक जीवनयापन गर्न कर्जा लिने गरेको पाइन्छ। केवल 11%ले मात्र व्यवसायमा लगानी गर्न कर्जा लिने गरेको पाइन्छ। अन्यमा औषधि बजार, घरायसी सामान किन्न, शिक्षामा बढी खर्च हुने लोन लिएको पाइन्छ। अब आउनुहोस् अर्को नयाँ टपिक्स, नेपालमा बिमा क्षेत्रको वर्तमान अवस्था। बिमा इन्सुरेन्स सेवाको सम्बन्धमा भन्नुपर्दा 28% नेपाली जनता मात्र बिमा सेवाबारे जानकार छन् भने 11%ले मात्र कुनै न कुनै किसिमको बिमा गरेका छन्। बिमा सेवाको प्रयोग उल्लेखनीय रूपमा हुन नसक्नुकामा जनताको खरिद क्षमता नहुनु मुख्य 24% कारण रहेको छ। त्यस्तै 23%ले बिमा गर्ने सोचेकै छैनन्। 14% जनतालाई बिमाको आवश्यकता नै छैन भने बाँकी 14%ले यसबारे सुनेकै छैनन्। विप्रेषणको सम्बन्धमा 24% जनसङ्ख्याले अन्य मुलुकबाट विप्रेषण प्राप्त गरेको बताए भने 63% विप्रेषण मनी ट्रान्सफर, 22% एजेन्ट मार्फत प्राप्त हुने र ब्याङ्कबाट 23% र बाँकी साथीभाइ मार्फत प्राप्त हुने गरेको छ। अब आउनुहोस् नयाँ टपिक्स, वित्तीय समावेशीकरणमा देखिएका समस्या तथा चुनौतीहरू के के हुन्? वित्तीय सेवाको माग र आपूर्तिबीच तादात्म्यता कायम हुन सकेको छैन। माग र आपूर्ति दुवै पक्षमा समस्या छन्। छरिएर रहेका ग्रामीण बस्तीहरूमा बिजुली, सञ्चार तथा ब्याङ्किङ सुविधा पुर्याउन कठिन छ। लघु वित्त संस्थाहरूमा बहु ब्याङ्किङ अभ्यास बढेर गएको छ, जसको दुरुपयोग ऋणीहरूले गरेको अवस्था छ। कर्जाको सदुपयोग हुन नसकेपछि ऋणी भाग्ने वा आत्महत्या गर्ने सम्मका घटना सार्वजनिक भएका छन्। ब्याजदर उच्च, निरीक्षण सुपरिवेक्षणको अभाव, वित्तीय चेतनाको अभाव, निक्षेप खाता खोल्न न्यूनतम मौज्दात राख्न सक्ने क्षमताको अभाव, ग्रामीण विपन्न जनतामा उद्यमशीलताको ज्ञानको अभाव गर्दा सामाजिक घर जग्गा र उपभोगमा ऋणको रकम खर्च हुने स्थिति, बिमा, डिजिटल वित्तीय सेवा, मोबाइल ब्याङ्किङबारे जानकारीको अभाव, सेवा विस्तारमा कमी आदि वित्तीय समावेशीका चुनौतीहरू हुन्। तसर्थ यस चुनौती तथा समस्या समाधानका उपायहरू के के हुन सक्छन् त चर्चा गरौँ। यी चुनौतीको सामना गर्न मुख्य रूपमा वित्तीय शिक्षाको विकास, मोबाइल ब्याङ्किङ र डिजिटल वित्तीय सेवाको विस्तार, ब्याङ्कहरूमा संस्थागत सामाजिक उत्तरदायित्वको भावनाको विकास, तदनुरूप व्यावसायिक रणनीतिमा परिमार्जन हुनु आवश्यक छ। लघुवित्त संस्थाहरूले कर्जा सूचना लिनुपर्ने व्यवस्थाको प्रभावकारी रूपमा कार्यान्वयन गर्न आवश्यक छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ अनिवार्य रूपमा कर्जा सूचना केन्द्रबाट विभिन्न कर्जा सम्बन्धी जानकारीहरू लिने गरेको पाइन्छ। त्यस्तै गरी राष्ट्रिय वित्तीय समावेशीकरण रणनीति शीघ्र र प्रभावकारी कार्यान्वयन हुनु जरुरी छ। युएससिडिएफले नेपाल वित्तीय समावेशीकरण रोडम्याप 2017-22 जारी गरेको छ, जसले सन् 2022 सम्ममा नेपालको वित्तीय समावेशीकरण 60%बाट 75% पुर्याई आर्थिक सशक्तिकरण गर्ने लक्ष्य लिएको छ। यसको प्रभावकारी कार्यान्वयन हुनु आवश्यक छ। त्यस्तै हालै मात्र सरकारले वित्तीय क्षेत्र विकास रणनीति सार्वजनिक गरेको छ, जसले वित्तीय समावेशीकरणलाई एउटा मुख्य स्तम्भको रूपमा लिई कार्ययोजना तथा परिमाणात्मक लक्ष्यहरू तय गरेको छ। यसको प्रभावकारी कार्यान्वयन हुन नसकेमा वित्तीय समावेशीकरण दिशामा ठुलो सहयोग पुग्न सक्ने देखिन्छ। धन्यवाद साथीहरू, आजको यस भिडियोमा उल्लेख गरिएका टपिक्स तथा उपयोगी नोट्सहरू तपाईँलाई कस्तो लाग्यो कृपया लाइक, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला र केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा पनि लेख्न नभुल्नुहोला। यस्तै यस्तै परीक्षा उपयोगी विभिन्न सामग्रीहरू हामी निरन्तर प्रसारण गर्दै जानेछौँ। तसर्थ हाम्रो च्यानल आजै सब्सक्राइब गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। नमस्ते,